नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। जाजरकोट भूकम्पबाट धेरै क्षति बेहोरेका स्थानीय तहलाई विपद संकटग्रस्त क्षेत्र घोषणा। 17 कार्तिकको भूकम्पबाट क्षतिग्रस्त जाजरकोट र रुकुम पश्चिमका पालिकाहरूलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने मन्त्री परिषद बैठकको निर्णय। बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गर्न कानून मन्त्री धनराज गुरुङ र ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत रहेको समिति गठन। जयशंकर शाहको परिवारलाई 10 लाख राहत दिने। सुन तस्करी जाँचबुझ आयोगको म्याद फागुन मसान्तसम्म थप। काठमाडौँ महानगरपालिकाले ललिता निवास खाली गर्न दिएको निर्देशन कार्यान्वयन नगर्न उच्च अदालत पाटनको अल्पकालीन अन्तरिम आदेश। निर्देशन कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी। एमाले नाराबाजी गर्दै अवरोध गरेपछि स्थगित भएको प्रतिनिधि सभाको दोस्रो बैठकमा संसदमा उठेका विषयमा जवाफ दिन सरकारलाई सभामुखको निर्देशन। बालकुमारी घटनाको छानबिन प्रतिवेदन सार्वजनिक गर्न एकीकृत समाजवादी सांसद मेटमणि चौधरीको माग। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयक पारित हुनमा विलम्ब भएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। विधेयक किन अड्किएको छ भनी बोल्न सांसदहरूलाई समेत आग्रह। बजेट कार्यान्वयन पक्ष कमजोर रहेको कांग्रेस सांसद आर्जु राणा देउवाको भनाई। सरकारले बजेट कसरी खर्च गर्ने र कसरी राम्रोसँग कार्यान्वयन गर्ने भन्नेमा ध्यान दिनुपर्नेमा जोड। सहकारीको समस्या समाधान गर्न आग्रह। गम्भीर आरोप लागेका मन्त्रीहरूले रोस्टरमा उभिएर जवाफ दिन केले रोकेको भन्दै राजसभा सभापति रवि लामिछानेले गरे प्रश्न। सभामुख देवराज घिमिरेबाटै रुलिङ भइसके पनि मन्त्रीहरूलाई जवाफ दिन नसकेको भन्दै आक्रोश व्यक्त। विवादित मन्त्री र सांसदहरूलाई घर पठाउन कांग्रेस महामन्त्री गगन थापाको आग्रह। छानबिनमा परेका सरकारी जग्गा हिनामिनामा मुछिएका नागरिकता र सहकारी ठगीमा विवादित मन्त्री र सांसदहरूलाई घर पठाउन आग्रह। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतद्वारा आर्थिक वर्ष 2081-82 को बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत। बजेटमाथि पर्याप्त छलफल गर्न 3 महिना अघि नै छलफल थाल्ने संसदमा पेश। मुलुकको अर्थतन्त्र लयमा फर्किँदै गएको भए पनि अझै चुनौतीपूर्ण। आगामी आर्थिक वर्षका लागि सार्वजनिक ऋण भुक्तानीका लागि मात्र 1 खर्ब रुपियाँ छुट्याउनु पर्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। हाल राजस्व संकलन लक्ष्य अनुसार नभए पनि गत वर्षको तुलनामा करिब 10% बढेको र आगामी दिनमा थप बढ्ने उल्लेख। आगामी आर्थिक वर्ष निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लगानी ढाँचा टुङ्ग्याइने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको घोषणा। पोखरा र भैरहवा विमानस्थललाई पूर्ण क्षमताको सञ्चालनको प्रयास गरिने पनि दावी। सरकारले आगामी आर्थिक वर्षमा मुलुकमै रासायनिक मल उद्योग खोल्ने प्रक्रिया सुरु गर्ने घोषणा। रासायनिक मलको दिगो आपूर्तिको व्यवस्था मिलाउने र प्राकृतिक र प्राङ्गारिक खेतीलाई प्रोत्साहन गर्ने। टेरामक्स घोटाला प्रकरणको विषयलाई लिएर नैतिकताका आधारमा राजीनामा दिनुपर्ने भन्ने पत्रकारहरूको जिज्ञासामाथि स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत आक्रोशित। एमाले संसदमा आफ्नो राजीनामा माग गरेर पुग्न पुच्छरको कुरा गरेको टिप्पणी, आफू कतै गलत नभएको दावी। दाङमा सवारी ज्यान मुद्दामा क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता धर्मेन्द्र प्रसाद बास्तोला दोषी ठहर। बास्तोलालाई दोषी ठहर गर्दै दाङ अदालतले सुनायो 1 वर्ष कैद सजाय र 2000 रुपैयाँ जरिवाना। राष्ट्रिय सतर्कता केन्द्रले खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यमाथि मन्त्री परिषदबाट स्वीकृत नगराई विदेश भ्रमण गएको बारे अनुसन्धान थाल्यो। खानेपानी सचिव चढ्ने गाडी फिर्ता गर्ने वा नगर्ने विषयलाई लिएर उत्पन्न टकरावका बीच खानेपानी सचिव आचार्यमाथि अनुसन्धान सुरु। झापा दमकमा रहेको बालुवाटारको करिब 782 रोपनी सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता गरिएको खुलासा। सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता गरेको अभियोगमा अख्तियारद्वारा दुई फरक मुद्दामा 359 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। मिटर ब्याज, लघुवित्त र दुग्ध किसानको भुक्तानीको विषय यथाशीघ्र सम्बोधन गर्न राप्रपाले दियो सरकारलाई अल्टिमेटम। समस्या समाधान नभए संसदको आगामी बैठक अवरुद्ध गर्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको चेतावनी। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले छाडे पार्टी। आदिवासी जनजातिका अधिकारका लागि वकालत गर्ने बुद्ध छिरिङ मोक्तानसँग मिलेर राष्ट्रिय मुक्ति क्रान्ति नामक अभियान घोषणा। बर्खास्तीमा परेका उच्च अदालतका न्यायाधीश डाक्टर नवराज थपलिया कानूनी उपचारमा जाने, आफूलाई स्पष्टीकरणको मौका समेत नदिएकाले आफू कानूनी उपचारका लागि अदालत जाने उल्लेख। कोशी प्रदेशसभाको दोस्रो कार्यकालमा प्रदेशसभाद्वारा हालसम्म 8वटा विधेयक पारित। दोस्रो कार्यकालको पछिल्लो 14 महिनाको अवधिमा 4वटा प्रदेशसभा अधिवेशन सम्पन्न हुँदा जम्मा 46 बैठक बस्दा 11 विधेयक दर्ता भएकामा 8वटा प्रमाणीकरण हुँदा 3 विधेयक निष्क्रिय। कमलरी मुक्त घोषणा भएको 10 वर्ष बितिसक्दा पनि सरकारले पुनर्स्थापना गर्न चासो नदिएको मुक्त कमलरीहरूको गुनासो। कमलरी पुनर्स्थापनाको लागि निरन्तर संघर्ष गर्नु परेको तर सरकार जिम्मेवारीबाट पन्छिन खोजेको आरोप।
संसद भवन परिसरमा छिरेका 49 जना लघुवित्त ऋणीहरू पक्राउ। लघुवित्तको ऋण तिर्न नसकेर समस्यामा परेका र पैदल हिँडेर काठमाडौँमा आन्दोलन गर्न आएका ऋणीहरू सोमबार नाराबाजी गर्दै संसद भवनभित्रै प्रवेश गरेपछि नियन्त्रण। बानेश्वर स्थित संसद भवनमा लघुवित्त पीडितले प्रवेश गरेको विषयमा छानबिन गर्न भन्दै प्रहरी प्रधान कार्यालयद्वारा छानबिन समिति गठन। कसरी निषेधित क्षेत्र पार गरेर संसद भवनभित्र प्रवेश गरे र कहाँ कहाँ कमजोरी रह्यो भन्ने विषयमा अध्ययन गरेर प्रतिवेदन बुझाउन निर्देशन। नेपाल विद्यार्थी संघको पहिलो केन्द्रीय समिति बैठक नै विवादमा। संस्थापन र इतर पक्षका पार्टी नेता र संघका दुवै समूहका नेतालाई बैठक बोलाएर विवाद मिलाएर मंगलबारको बैठक गराउन महामन्त्री विश्वप्रकाश शर्माको पहल। दुई पक्षबीच सहमति हुन नसके बैठक सार्ने तयारी। सीआईबीद्वारा 14 किलो सुन तस्करीमा मुछिएका प्लेटिनम कलेजका सञ्चालक जीवन बहादुर गुरुङ पक्राउ। पूरक अनुसन्धानको क्रममा संलग्नता देखिएपछि गुरुङलाई पक्राउ गरी थप अनुसन्धान थालेको प्रहरीको भनाई। श्रमजीवी पत्रकार संघ नेपालले श्रमजीवीहरूको पारिश्रमिक मन्त्री परिषदबाट निर्णय गरी तत्काल वृद्धि गर्न दबाब दिन अर्थ मन्त्रालयमा धरना दिने। साताभरि पत्रकारको पारिश्रमिक वृद्धिको फाइल क्याबिनेटमा लगी निर्णय नभए मन्त्रालयकै प्राङ्गणमा धरना बस्ने चेतावनी। विभिन्न माग राखेर सुर्खेतमा रहेको मध्यपश्चिम विश्वविद्यालयमा सत्तारूढ दल निकटका प्राध्यापकहरू र विद्यार्थीहरूद्वारा 5 महिनादेखि तालाबन्दी। उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंह र प्राध्यापक तथा विद्यार्थीहरूबीच कुरा नमिल्दा विश्वविद्यालयमा तालाबन्दी। भारतीय सीमा सुरक्षा बलका कारण शास्ति भोग्नु परेको भन्दै भारतीय सीमा क्षेत्रमा पर्ने सुनसरीका बासिन्दाद्वारा सुरक्षाको माग। एसएसबीले नाकामा नेपालीलाई पटक पटक कुटपिट गर्ने र लुट्ने गरेको भन्दै सीमा क्षेत्रमा प्रभावकारी सुरक्षाको व्यवस्था गरिनुपर्ने माग। व्यापारीबाट मोबाइल र पैसा ठगेको आरोपमा जिल्ला प्रहरी कार्यालय धनुषाका 2 बहालवाला प्रहरी नै पक्राउ। पक्राउ पर्नेमा महोत्तरीका 34 वर्षीय प्रहरी सहायक हवलदार दिपेन्द्र कुमार राज र सुनसरीको देवानगञ्जका 21 वर्षीय प्रहरी जवान रोशन कुमार यादव रहेको प्रहरीको भनाई। बाराको निजगढ नगरपालिका साथ निजगढ बजारमा रोहित वर्कसपमा ग्यास सिलिन्डर पड्किँदा निजगढ 5 का अन्दाजे 45 वर्षीय रेशम मगरको मृत्यु, 5 घाइते, घाइतेको बयोधा अस्पतालमा उपचार जारी। कृष्ण कडेलले आफूलाई यौन दुर्व्यवहार गरेको भन्दै एक महिलाद्वारा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर। कडेलमाथि सोमबार फिराद पत्र दर्ता गराएको जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार रामु शर्माको जानकारी। देशभर आज आंशिकदेखि सामान्य बदली। कर्णाली, सुदूरपश्चिम तथा गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका 1-2 ठाउँमा आज हल्का हिमपातको सम्भावना। काठमाडौँ महानगरपालिकाले अर्को व्यवस्था नभएसम्मका लागि 4वटा अस्पतालको फोहोर सङ्कलन नगर्ने। शहीद मेमोरियल अस्पताल, नेपाल नेसनल अस्पताल, दीर्घायु गुरु अस्पताल र ओम अस्पतालको फोहोर व्यवस्थापन प्रचलित ऐन बमोजिम नभएको भन्दै रोक। कालीकोटको सुनथराली विमानस्थल निर्माण सुरु भएको 38 वर्षपछि पर्यटन मन्त्री सुदन किराँतीद्वारा उद्घाटन। आज विमानस्थलमा नेपाल एयरलाइन्स र यति एयरलाइन्सका 2वटा विमान अवतरण, स्थानीयवासी खुसी। पछिल्लो 6 वर्षमा गण्डकी प्रदेशमा 35,716वटा घरेलु तथा साना उद्योग थपिए। उद्योग मन्त्रालयका अनुसार यही अवधिमा 32,994 व्यवसाय दर्ता भएको उद्योग वाणिज्य महासंघको तथ्याङ्क। सरकारको 1.5 अर्ब लगानीमा झापामा व्यावसायिक भ्यू टावर निर्माण, संरचना निर्माणतर्फ 96% भौतिक प्रगति। अब फिनिसिङको काम मात्र बाँकी रहेकाले संरचना निर्माणको काम पूरा भएको आयोजनाको भनाई। सञ्चालन मोडालिटी अझै अन्यलमा। नेपाली ब्याङ्क डुब्ने अवस्थामा नरहेको नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको दावी। नियमन र अनुगमन गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कुनै हालतमा पनि डुब्न नदिने प्रतिबद्धता। निर्माण क्षेत्रलाई चलायमान बनाउन सके आर्थिक गतिविधि समेत वृद्धि हुने विश्वास व्यक्त। ब्याङ्किङ क्षेत्र सडकबाट आउने दबावले अप्ठ्यारो अवस्थामा रहेको नेपाल ब्याङ्कर संघका अध्यक्ष सुनिल केसीको भनाई। नेपाली ब्याङ्कहरूमा कुनै पनि समस्या नभएको दावी गर्दै त्यस्ता हल्ला र गलत प्रचारको पछि नलाग्न सबैलाई आग्रह। छापामा सुनको भाव आज तोलामा 200 रुपियाँले घटेर प्रति तोला 1,18,300 रुपियाँ तोकियो। चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1395 रुपियाँमा कारोबार। रूपन्देहीमा निर्माणाधीन एक्स्ट्राटेक ओभल क्रिकेट मैदान फागुन 28 देखि सञ्चालनमा आउने। आईसीसी विश्वकप क्रिकेट लिग 2 को पहिलो श्रृङ्खलाको खेलमा प्रशिक्षक र पदाधिकारी व्यस्त भएकाले आजदेखि सञ्चालनमा आउने भनिएको मैदान फागुन 28 गतेदेखि मात्र सञ्चालनमा आउने। थ्री स्टार क्लबद्वारा एन्फा अनुशासन समितिले गरेको कारवाहीको निर्णय बदर गर्न पाऊँ भन्दै पुनरावेदन समितिमा अपील। श्रम स्वीकृति बहाल रहँदै गर्दा पनि श्रम स्वीकृति नलिएको भन्दै खेलाडी र क्लबलाई जरिवाना गर्ने निर्णय त्रुटिपूर्ण रहेको जिकिर। एन्फाका वरिष्ठ उपाध्यक्ष सहित 9 केन्द्रीय सदस्यद्वारा साधारण सभा बहिष्कार। महासचिवले उपस्थितिको हस्ताक्षर दुरुपयोग गरी निर्णय भएको भनेको 9 जनाको आरोप। पदाधिकारी र केन्द्रीय सदस्यको बहिष्कारकै बीच आगामी आर्थिक वर्षको बजेट पारित।
क्यानद्वारा नामिबिया र नेदरल्यान्डसँग मंगलबारदेखि हुने त्रिकोणात्मक टी20 श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा। रोहित पौडेलको कप्तानीमा घोषणा गरिएको 18 सदस्यीय टोलीले पहिलो खेलमा मंगलबार नामिबियासँग खेल्ने। नेपाली टोलीमा ठूलो परिवर्तन। क्यानद्वारा महिला क्रिकेटको ग्रेडिङ गर्दै नयाँ तलब निर्धारण। 19 महिला क्रिकेटरलाई सेन्ट्रल कन्ट्र्याक्टमा राख्ने निर्णय। ग्रेड एमा पर्ने क्रिकेटरले मासिक 50,000, बीले 35,000, सीले 30,000, डीले 25,000 र इमर्जिङ क्याटेगोरीकाले मासिक 20,000 तलब पाउने। क्यानले पुरुष क्रिकेटका शीर्ष ग्रेडका खेलाडीहरूलाई मासिक 1 लाख रुपैयाँ दिने। ग्रेड बीलाई 70,000, सीलाई 55,000, डीलाई 35,000 र इमर्जिङ क्याटेगोरीका खेलाडीहरूलाई मासिक 25,000 तलब दिने। भारतले एक खेल अघि नै इङ्ल्यान्डसँगको टेस्ट क्रिकेट श्रृङ्खला जित्यो। चौथो टेस्टमा पाहुना टोलीलाई 5 विकेटले हराउँदै भारत श्रृङ्खला जित्न सफल। अन्तिम खेल मार्च 7 देखि धर्मशालामा सुरु हुने। इजरायल गाजा युद्धविरामबारे प्यारिसमा भइरहेको वार्ता सकारात्मक हुने आशा। सम्झौतामा इजरायली जेलमा रहेका प्यालेस्टाइनी बन्दीहरूको रिहाईको माग पनि समावेश। इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई राजीनामा दिन दबाव बढ्दो। रमजानमा गाजामा जारी युद्धले द्वन्द्वलाई विस्तार गर्न सक्ने जोर्डनका राजा अब्दुल्ला द्वितीयको चेतावनी। गाजामा तत्काल र स्थायी युद्धविराममा पुग्न र निर्दोष नागरिकहरूको रक्षा गर्न अधिकतम प्रयास गर्न आह्वान। इजिप्टको राजधानी कायरो नजिकै नाइल नदीमा डुङ्गा पल्टिँदा 3 जनाको मृत्यु, 4 जना घाइतेको अस्पतालमा उपचार जारी। कम्तीमा 10 जना कामदार बोकेको डुङ्गा डुबेको उल्लेख। र इतिहासमा पहिलो पटक यस वर्ष श्रीलङ्कामा पर्यटकको संख्या 25 लाखभन्दा बढी पुग्न सक्ने श्रीलङ्काका विदेश मन्त्री अली साब्रीको दावी। आर्थिक संकट स्थिर भएको र सुधारको संकेत देखिन थालेको पनि उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।